नमस्कार। माघ महिना तपाई कन्या राशि हुनुहुने महानुभावहरूका लागि के छ, कस्तो छ भन्ने विषयमा चर्चा गर्छौँ। सर्वप्रथम त यो समय तपाईका लागि आध्यात्मिक जर्नीमा हुनुहुन्छ भने राम्रो हो। एक्स्ट्रा ख्यालहरू आउनेछन्, नकारात्मक सोच विचारहरू अलिकति दिमागमा बढी आउनेछन्। यसमा अलिकति बढी ध्यान दिनुपर्ने विषय पक्कै पनि बन्नेछ। सँगसँगै तपाई विद्यार्थी हुनुहुन्छ भने तपाईका लागि यो समय विशेष राम्रो देखिनेवाला छ। कुनै प्रकारको इक्जामिनेसनमा, कम्पिटिसनमा, इन्टरभ्यूहरूमा तपाई अग्रसर हुने सोचमा हुनुहुन्छ भने यो समय लाभदायक हो। अलिक चञ्चलता बढ्न सक्छ, मनमा धेरै ख्यालहरू आउनेछन्, अलिकति कुनै पनि काममा कन्सियसनेस अलिक कम हुन सक्छ भन्ने खालका विषयहरू साधारणतया छँदैछ। तपाई कुनै सङ्गत अगाडि बढाउँदै हुनुहुन्छ, कुनै पार्टनरसिपमा कार्यहरू गर्दै हुनुहुन्छ भने यो समयमा सही साथी छनौट वा सही व्यक्ति छनौटमा ध्यान दिनुपर्ने हुन्छ। विशेष त यो समय तपाईको पारिवारिक सम्बन्धका लागि खास समय रहनेछ, राम्रो समय रहनेछ। बुवामा परिवारसँग तपाईको सौहार्दपूर्ण भेटघाट, सौहार्दपूर्ण मेलमिलाप आदि कुराहरूको योग बनेकै छ। तपाई नयाँ लगानी वा योजना कार्यान्वयन गर्ने सोचमा हुनुहुन्छ भने साधारणतया मध्यम खालको समयको रूपमा चित्रण गरिन्छ। यद्यपि यो समयमा तपाईका लागि शत्रु बाधा भने देखा पर्छन्। अलिकति शत्रुहरूबाट, अलिकति आफूलाई गिराउन खोज्ने व्यक्तिहरूबाट सजग रहनुपर्ने पक्षहरू छन्। सँगसँगै तपाईका लागि स्वास्थ्यका दृष्टिकोणले विगतमा कुनै खास समस्याहरू थिए भने यो समयबाट सुधारोन्मुख भएर जान सक्ने विषयहरू पनि बनेका हुन्। राजनीतिक र सामाजिक क्षेत्र विशेष राम्रो रहनेछ। तपाई सरकारी क्षेत्रमा हुनुहुन्छ, ब्याङ्किङ, वित्तीय र फाइनान्सको क्षेत्रमा आबद्धित हुनुहुन्छ भने तपाईका लागि राम्रो हो। विशेष त यो समय विद्यार्थी महानुभावहरूका लागि पनि ओभरअल राम्रो समयका रूपमा चित्रण गरिन्छ। यो समयमा अझ बढी शुभ होस्, राम्रो होस् भन्ने चाहनुहुन्छ भने तपाईले शुक्रबारको दिनमा ओम सुम शुक्राय नमः यो मन्त्रलाई कमसेकम 13 पटक जप गरेर अगाडि बढ्नुहुन्छ भने राम्रो हुन्छ। खर्च अनायासै बढ्न सक्ने वा सेभिङ र सञ्चितमा नकारात्मक प्रभाव बढ्न सक्ने समय हुने हुँदा यसमा ध्यान दिनुहोला। यो थियो कन्या राशि।